नमस्कार सबैजनालाई। म चाहिँ अहिले आफ्नै घरतिर घरकै कामहरू गर्दैछु। तपाईँहरू कहाँ कहाँबाट हुनुहुन्छ? आज म चाहिँ यहाँ तोरी थन्क्याउने काम गर्दैछु। घरको मान्छेले अलिअलि तोरी रोप्नु भएको रहेछ, त्यही भएर तोरी फलेछ, पाकेछ, त्यही भएर तोरी थन्क्याउने काम गर्दैछु। तल घरमा काट्दै हुनुहुन्छ तोरी बोजूमा। हाम्रो आमा चाहिँ उताबाट भाइ हुनुहुन्छ, म चाहिँ ओसार्दैछु। मेरो चाहिँ काम ओसार्नेमा परेको छ। माथि घरको छतमै लिएर दाइँ गर्ने सल्लाह गरेको छौँ तिरपालमा ठ्याक्कैसँगले। भिडियो हेरिदिनु होला है साथीहरू, कता कताबाट हुन्छ एभ्रिवान। तोरी यति बोकिसकेँ मैले, त्यहाँ छ अनि ऊ परसम्म छ उतापट्टि। अहिले चाहिँ बिहानै छ, बिहानको 9 बज्न लागेको छ, 9 बजिसकेर आज दिनभरिमा थन्क्याइसक्ने कुरा छ हाम्रो। उनीहरू काट्ने काम हो, मेरो चाहिँ ओसार्ने काम हो। के गर्नु, घरमा आएको अब धेरै पछि छुट्टीमा म पनि काम पनि सघाउनु पर्यो घरको मान्छेलाई, त्यतिकै बसेर खाएर मात्रै हुँदैन। त्यही भएर त्यो सानो भिडियो बनाउनु मन लाग्यो। नानीहरूले, घरको मान्छेहरूले के के गरेको छन् यहाँ। अब यता फुलबारी गमलामा फुल रोपेको छ नानीहरूले। फुलहरू यस्तो छन्। यो चाहिँ हाम्रो घर हो छन्। बाहिरपट्टि निस्किने बित्तिकै नि हुन त सबै घडेरीहरू हो, घर बनाउने ठाउँ, तर अहिले चाहिँ खेती गर्नेहरूले खेती गरिरहेछन्। यहाँनिर तोरी अरूकै हो, यो चाहिँ हाम्रो चाहिँ उताको हो। अनि यहाँको बाख्रा पनि छ हाम्रो, यो खाएन रहेछ नि, खोलिदिएको खाएन, खानु पर्यो। यी कुखुरा पनि छ। सर्लङ्गै नि काट्ने काम गर्दैछन्, म चाहिँ बोक्दैछु। यहाँ ल भारी लगाइदिनु पऱ्यो नि त, लाउनु पर्दैन भारी। तोरी भारी लागेछ। ए ल, ए हेर्नु ल, ए यो तोरी छर्ने मान्छे चाहिँ ऊ त्यो मान्छे है, यो काटेर राख्दैछ नि, त्यही मान्छेले छरेको तोरी है यो चाहिँ। तोरी यसरी मजाले फलेको छ तोरी त। आम्मामामा। बोजूमा पनि काट्दै हुनुहुन्छ, नगर्नु काम भनेको मान्नुहुन्न। यतातिर घरहरू चिसो पो रहेछ त, चिसो। यतापट्टि अरूको त हाम्रो घर। यहाँनिर फुलेको साग, साग फुलेर आगुङलाई बिउ हुन्छ। त्यो तोरी बारी यो गरेर काटिसकेपछि फेरि उतापट्टि जानुपर्छ। यो चाहिँ हाम्रो इटहरी, सुनसरी इटहरी 8 नम्बर वार्ड, बिजुली अफिसबाट अलिकति पश्चिम, थोरै दक्षिण, अनि हाउजिङ, यहाँको हाउजिङ भन्ने स्थान छ, हाउजिङभन्दा अलिक माथि पर्छ। हाउजिङ यतै तलतिर पर्छ हाउजिङ। हाम्रो घर भएको ठाउँ चाहिँ, हामी बस्ने ठाउँ चाहिँ यस्तो छन्। भिडियो हेरिदिँदै गर्नु होला। के गर्नु, काम गर्नुपर्छ।
काम पनि सघाउनु पऱ्यो नि। नानीको आमाले छर्नु भएर छ अस्ति, अनि टिपिराख्नु दिउँ, थन्काइदिउँ भनेर तोरीहरू। आज चाहिँ काम गर्दैछौँ है साथीहरू। ल, कता कताबाट आउनुहुन्छ तपाईँहरू, भिडियो हेरिदिनु होला। भिडियो राम्रो लागे लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिनु पनि सक्नुहुन्छ कर्णी साइला केएसमा भन्दै अब एकछिन फेरि काम गर्नुपर्छ मैले। तोरी चाहिँ यसरी बोक्नुपर्छ है साथीहरू, कसैलाई थाहा छैन भने तन्ना बिछ्याउने अनि तन्नामा पोको पार्ने, फुटे पनि गोटी त्यहीँ रहन्छ। अनि हाम्रो सिपालु छ यहाँ काम गर्नु घरको मान्छे होइन त, आमै चाहिँ भिडियो बनाएको एउटा भयो भने भिडियो भनिन्छ। यही मान्छे हो नि तोरी छरेर यहाँ काम बढाउने पनि, नत्र यस्तो कामै गर्नु पर्दैन थियो। यो मान्छेलाई कारवाही गर्नुपर्छ। कहाँ के भनेको त्यही हो, यसरी ओछ्याउने। अब म यो बोक्छु है, यहाँ च्याम्मै बिछाइदिएछ अनि यसरी राख्नु मात्रै राख्नु बोल्नु पर्दैन। यसरी राखेको चाहिँ अब म बोक्छु यो, हेर्नु है कसरी, हेर्नु होला कसरी बोक्छु म। यसरी गएर यताको नि यता, यताको नि यता गर्ने, एकै ठाउँ गरौँ भयो क्या हो, माथि छिर्दैन हौ। यसरी उल्टो भयो कि माथि हेर्नु, माथि देखाउनु भारी ठुलो। यसरी बोकेर काट्नु फर्स्ट भिडियो। ल यो गरा पनि काटेर सक्यौँ, अब बोक्न बाँकी अलिकति। यो सकेपछि पर जान्छौँ। लसुन पनि रोपेको छ, लसुन भएन रहेछ, कुखुरीहरू छन्। पानी पर्ला जस्तो पुरै ढुसुसु भएको थियो, अहिले चाहिँ अलिक उग्रिँदै गयो, घाम पनि देख्न थाल्यो। मौसम बिहानको मौसम यस्तो छ, ढुसुसु। यता हाम्रो बस्ने घर सानो बनाएको छौँ। सक्यो क्या हौ, यहाँ भारी लगाइदिइसक्नु भएको छ। अब भारी बोक्नु पऱ्यो नि त, अब भारी त रेडी रहेछ मेरो। तोरी चाहिँ अब उखाल्दै यहाँ बोक्ने गरेको छु, म चाहिँ बोक्ने काम गर्दैछु। उहाँ तल उखाल्ने उनीहरू हुनुहुन्छ, उतातिर पनि छ, धेरै छैन, अब सकिन लाग्यो। त्यहाँ एउटा गराको उखालेर बोकिसक्यो भन्नुहुन्छ। अब उहाँ पर छ पल्लो घरको छेउतिर पनि हाम्रै हो। अनि यो चाहिँ कुन ठाउँ भन्दाखेरि सुनसरी इटहरी 8 नम्बर पर्छ है। यो चाहिँ हाम्रो घर भएको ठाउँ चाहिँ। म चाहिँ अहिले दुई तला माथिबाट छु। यो चाहिँ मेरो सानो घर हो। मुनि तल्लो ताला छ, तल्लो तला चाहिँ फिनिसिङ गरेको छौँ, माथिल्लो तला यसो यस्तै धानहरू सुकाउने, खानाहरू खाने ठाउँ, यता बस्ने सुत्ने ठाउँ चाहिँ बनाएको छौँ, त्यति मात्रै। अहिले अब 9:30 10 बज्नु लागेको छ लगभग। बिहान पुरै ढुसुसु थियो, केही नदेखिने, अहिले हल्का उग्रिएको छ मौसम पनि। यस्तो छन्, घाम यता माथि आइसकेको छ। यो अब यस्तो छन्, यस्तो रहेछ। म पनि यहाँ, म उतै विदेशमा हुँदाखेरि घर बनाएको यो, म थिइनँ यहाँ। घरको नानीको आमाहरूले मान्छे लगाएर घर बनाएको। अब त्यो पर जान्छु, त्यो बाख्रा छ त्योभन्दा अलि यतापट्टिकोतिर यो गराहरू उखाल्नुपर्ने हुन्छ तोरी हामीले। यस्तो छ। भिडियो कस्तो हुन्छ हेरिदिनु होला। खासै विशेष भन्ने कुरा केही पनि होइन, तर पनि मैले यो एउटा भिडियो बनाएर हालिदिनु पऱ्यो भनेर घरतिरको। नानीहरू स्कुल गइसकिन्, हामी आमा बाउ अनि बोजू माम हुनुहुन्छ अनि एउटा भाइ हुनुहुन्छ मामाको छोरा। हामी चाहिँ त्यस्तो छौँ, दारी जुङ्गा फुलिसक्यौँ। उताबाट आएपछि म चाहिँ पहिला परदेशमा थिएँ, मलेसियातिर। अनि यस्तो छन्। मैले यो उतैबाट पैसा अलिअलि पठाएको थिएँ, कमाउँदै थियो बुढीले घर बनाएर। पहिला हाम्रो घर अर्कै थियो, अहिले चाहिँ घर पनि यहाँ बस्नको लागि सानो घर बनाएको छौँ। बाहिरतिर यस्तो छ। ओह, भित्र टोइलेट बाथरुम दुईवटा, सुत्ने बेडरुम तिनवटा, किचन अनि माथि पनि छ, देखिहाल्नुभयो। यो हाम्रो गेट भयो, गेटमा यस्तो छ, त्यो ढोका अलि खोलेको छ। अनि यहाँ बाख्रा पनि पालेको रहेछ हाम्रो नानीको आमाहरूले, घरको मान्छेले कुखुरा पालेको रहेछ। कुखुरा चाहिँ म आउँछ भनेर मेरो लागि भनेर पालिदिनु भएको अरे। अब अस्ति एउटा चाहिँ काटेर खायौँ, अब यो भालेहरू छ, अब यस्तो छन्, के गर्नु। कता मामाहरू त्यस्तो छन्। ए भएको हाम्रो सानो घर, सानो घर बनाएको छौँ बस्नको लागि। अनि खसी छन् सानो। सकियो क्या हो, के गर्नु लागेको थियो फेरि? ए बाख्रा पगालाउने अरे त्यहाँ दिदीभाइ चाहिँ बाख्रामा पठेक्री। यहाँको सक्यौँ अब भन्दा हुन्छ अनि उता जाने। अब माम त बस्नुभएछ, चिसो भुइँमा बस्नुभयो बोजू माम चाहिँ। यो चाहिँ होइन हाम्रो नि, यो त हरियो रहेछ, सप्रेन रहेछ यहाँ त। यो चाहिँ हाम्रो होइन रहेछ, उता परको चाहिँ रहेछ, पल्लोपट्टिको। यसो छन्। यो चाहिँ अघि भनिहालेँ इटहरी 8 नम्बर पछि। ल फेरि पोको पार्नु, हामी बोकिहाल्छौँ। कति छ अब? अब अलिकति सकिहाल्यो। ओसार्दैछु म चाहिँ अहिले। यो घर चाहिँ अरूको हाम्रो छिमेकीहरूको। दिदीभाइ काट्दैछ, म चाहिँ ओसार्दैछु। झ्याम कि झ्याम, आज सक्नुपर्ने छ बेलामा। यो अलिक काँचो रहेछ, काँचोलाई चाहिँ भोलि यसै काटौँ है। यो नानी बाबुहरू, अनि लसुन आलु यो पनि हाम्रै हो। ल तोरी यो गरमा पनि राम्रो फलेको छ है। परसम्म धेरै अल्टाउँदैन, त्यसमा ठिक्क बोक्नुपर्छ। कस्तो छ त तोरी हेर्नुहोस् गाइजहरू। यो फलेको होइन त तोरी, फलेको होइन त, यस्तो छ त अनि टप्पै फलेर लडेर परसम्म। यो चाहिँ तोरी काटेर सक्नु लाग्यो। अब धेरै छैन, यतापट्टि पनि काटियो, यता काट्यो, यता काट्यो, यहाँ अलिकति छ, यता अलिक हरियो रहेछ, यसलाई चाहिँ भोलि पर्सि यता काट्दै जान्छु परसम्म। यता पल्लो घरको काटिसकेछ पर पर। हेरेको हेर। ल हामीले चाहिँ तोरीको दाइँ पनि गरिसक्यौँ है। अब चाहिँ है बनाऊ होइन त, हो नि भन्नु त, कान्छी छोरी है मेरो। बोजू त तगडा हुनुहुन्छ हाम्रो माम त, 90 वर्ष पनि क्रस हुन लाग्नुभयो।
तर एकदम डह्रो हुनुहुन्छ। दाइँ गरिसक्यौँ हामीले। तोरी चाहिँ यति फलेछ हाम्रो, दुई बोरा मात्रै, दुई बोरा मात्रै, लगभग 80 केजी होला। यहाँ अलि छ यता बाहिर,
अलिक बढी हुन्छ होला।
यता अलिअलि मार्नु बाँकी छ वरिपरि।
नानी झाडु
हामीले दाइँ पनि गरिसक्यौँ तोरीको। अब चाहिँ मार्नु अब अलिकति छ, यस्तो छ,
यसरी बनाउन न।
मार्नु गरिसक्यो। ल है साथीहरू, भिडियो हेरिदिनु होला कताबाट हुनुहुन्छ। रात पनि पऱ्यो। यो चाहिँ अर्को दिन हो, तोरी काटेको अर्को दिन। वरिपरि यस्तो छ, घर बनिँदैछ भटाभट। यसरी यो उँभोतिर चोक भनेको चाहिँ यतै उँभो पर्छ हाम्रो मेन चोक। माथि अग्लो बिल्डिङको टुप्पामा बत्ती बलेकोतिरै हो मेन चोक चाहिँ, इटहरी मेन चोक। यो माथिको लाइट बलेको ठाउँतिर मेन चोक। 2 किलोमिटर टाढा पर्छ चोकबाट यहाँ हामी बसेको ठाउँ चाहिँ। यस्तो छन्। ल
धुलै कुटेछ।
साह्रो कुटेछ। ल ल, धन्यवाद सबैजनालाई भिडियो हेरिदिनु भएकोमा। भिडियो चाहिँ यस्तै भयो, खासै नयाँ कन्टेन्ट ल्याउन सकिएन, घरतिर व्यस्त भएर। है भन, बाई बाई भन। कान्छी छोरी मेरो, आऊ मेरो सानी कान्छी छोरी यति ठुलो भइसक्यो। सानी छोडेर गएको थिएँ म विदेश जाँदाखेरि। के नाम हो छोरी भनिदेऊ त?
रोशनी तामाङ।
रोशनी तामाङ हो, रोशनी तामाङ। ल धन्यवाद भिडियो हेरिदिनु भएकोमा सबैजनालाई। Thank you so much, bye bye, take care everyone.